सबैजनालाई नमस्ते। आज धेरै लामो समयपछि आज हामीले क्लास स्टार्ट गर्ने भएका छौँ। आज चाहिँ हामी क्लासमा चाहिँ के पढ्छौँ त भन्दाखेरि हामी आज ब्यबसाहिक पन्छी पालन विधि होइन, जात अनि खोर, दाना पानी र खोप व्यवस्थापन। पन्छीहरूमा चाहिने, पन्छीहरूका हाम्रो नेपालमा पालन हुने पन्छीहरूका जात के के हुन् होइन, उनीहरूको खोरको व्यवस्थापन कसरी गरिन्छ होइन, दाना पानी के के चाहिन्छ र खोर व्यवस्थापन कसरी गरिन्छ, यो सबै कुराहरूको हामी आज के गर्नेछौँ त पढ्नेछौँ होइन। Commercial poultry production, breed housing, feeding and vaccination management भन्ने होइन। अब हामीले चाहिँ आज के पढ्नेछौँ त, धेरै लामो समयपछि हामी आएछौँ आज लाइभमा होइन। ल सबैजनाले गर्नु होला है त। ल यहाँ छ के भनेर, कुखुरा पालन व्यवसायले के गर्छ त, कुखुरा पालन व्यवसायले चाहिँ देशको कुल ग्रसमा जिडिपीमा चाहिँ कति प्रतिशत योगदान ओगटेको छ त भन्दा जिडिपीमा चाहिँ करिब करिब 4% योगदान ओगटेको छ। जिडिपीमा कति त 4% योगदान ओगटेको छ होइन। जिडिपीमा के त भन्दाखेरि 4% योगदान ओगटेको छ। जिडिपीमा कति त 4% योगदान ओगटेको छ होइन। जिडिपीमा 4% योगदान छ भने एजिडिपीमा चाहिँ कति त 4 दुना 8। कसरी सम्झिन्छ 4% जिडिपीमा, एजिडिपीमा कति त 8%। कसरी सम्झिने त भन्दाखेरि 4 दुनी 8, 4 एका 4, 4 दुना 8, 4को पहाडा सम्झिने। 4 एका 4 भनेको चाहिँ जिडिपी भयो, एजिडिपी भनेको चाहिँ कति त भयो भन्दाखेरि करिब 8% योगदान चाहिँ रहेको छ होइन। एजिडिपी भनेको के हो त भन्दाखेरि कृषिग्रस्त उत्पादनमा भयो, कृषिग्रस्त उत्पादन भयो, एग्रिकल्चर ग्रस डोमेस्टिक प्रोडक्ट होइन, ग्रस डोमेस्टिक प्रोडक्ट भयो। जिडिपी भनेको चाहिँ के भन्दा कुल ग्रस्त उत्पादन, ग्रस डोमेस्टिक भयो, ग्रस डोमेस्टिक प्रोडक्ट भयो होइन। ग्रस डोमेस्टिक प्रोडक्टमा चाहिँ कति त भन्दाखेरि 4% भयो र एजिडिपीमा चाहिँ कति भयो त भन्दाखेरि एग्रिकल्चर ग्रस डोमेस्टिक प्रोडक्टमा चाहिँ कति भयो भन्दा 8, 4 एका 4, 4 दुना 8, 8 यसरी पढ्ने। पढ्दा सजिलो कसरी त भन्दाखेरि हुन्छ त हामीले सम्झिने हरेक चिजमा हरेक तरिका उसमा चाहिँ हामीले के गर्ने त भन्दा ट्रिक लगाउनु पर्छ। ट्रिक लगायो भने हामीलाई सजिलो हुन्छ सम्झिनु। अब त्यो बिर्सिने तरिकाले चाहिँ ट्रिक लगाउनु भएन होइन, तर ट्रिक लगायो भने हरेक कुराहरू सजिलो हुन्छ। ट्रिक पढि बुझ्दाखेरि सबै सजिलो हुन्छ। त्यसरी ट्रिक लगाएर पढ्ने कसरी त भन्दाखेरि जिडिपीमा चाहिँ 4%, एजिडिपीमा चाहिँ 8%। के को त भन्दाखेरि कुखुरा पालन व्यवसायले देशको चाहिँ कुल ग्रस्त उत्पादनमा चाहिँ जिडिपीमा चाहिँ 4% भने एजिडिपीमा चाहिँ कति त भन्दाखेरि 8% है त। 8% चाहिँ के गरेको छ त भन्दाखेरि योगदान पुर्याएको छ। अब नेपालमा पालन हुने कुखुराका जातहरू के के हुन् त भन्दाखेरि नेपालमा पालन हुने कुखुरा जातहरू के के छन् ल भन्नुहोस् त, के के छन् नेपालमा पालन हुने कुखुरा जातहरू के के छन् ल भन्नुहोस् त, कसलाई थाहा छ? नेपालमा पालन हुने कुखुराका जातहरू चाहिँ कति छन् त भन्दाखेरि कति छन् त? तीनवटा छन् होइन, साकिनी, घाँटी खुइले र प्वाखुल्टे। यी भनेको के भन्दा इन्डिजिनियस ब्रिड हुन्, स्थानीय जातका कुखुरा हुन्। स्थानीय जातका कुखुरा चाहिँ तीनवटा, एउटा साकिनी, एउटा घाँटी खुइले र प्वाखुल्टे, तीनवटा भयो होइन। उन्नत जातका कुखुराहरू कति छन् त भन्दाखेरि उन्नत जातका कुखुराहरू पनि छन्। उन्नत जातलाई पुनः दुई वर्गमा चाहिँ के गरेको छ त भन्दाखेरि वर्गीकरण गर्न सकिन्छ। तिनीहरूलाई चाहिँ विभिन्न क्लासहरूमा राखेका छ, विभिन्न तरिकाले तिनीहरूलाई चाहिँ के गरेको छ त भन्दाखेरि उल्लेख गरेको छ। व्यावसायिक रूपमा पालन गरिने कमर्सियल एक्जोटिक ब्रिडहरू चाहिँ ब्रोइलर भयो होइन, अर्को चाहिँ के भयो त लेयर्स भयो। अब हामीले चाहिँ के भन्दा कमर्सियल्ली पाल्ने होइन, जो चाहिँ व्यावसायिक रूपमा पाल्छौँ त्यो चाहिँ एउटा ब्रोइलर भयो, एउटा लेयर्स भयो। र अन्डा र मासुको लागि पाल्ने होइन, हामीले यो चाहिँ व्यावसायिक रूपमा पाल्ने गर्छौँ। अर्को घरको करेसा बारीमा पाल्नेहरू चाहिँ के हुन्छ भने ब्याकवर्ड एक्जोटिक ब्रिडहरू, New Hampshire, Black Australorp, Giriraj, Kuroiler होइन, ड्युअल पर्पज ब्रिडहरू हुन्। यिनीहरू चाहिँ हामीले के को लागि पाल्छौँ त भन्दाखेरि मासुको लागि पनि पाल्छौँ, अर्को अन्डाको लागि पनि पाल्छौँ। घरको करेसा बारीमा पाल्नेहरू चाहिँ यिनीहरू भयो, न्यू हेम्पसायर भयो, ब्ल्याक अस्ट्रोलोप भयो, गिरिराज भयो, कोइलर भयो होइन, यी चाहिँ ड्युअल पर्पज हुन्। अन्डाको लागि पनि पाल्छौँ हामीले, अर्को के को लागि चाहिँ मासुको लागि पनि पाल्छौँ। तर व्यावसायिक रूपमा चाहिँ पाल्नेहरू हामीले भनेको एकदम धेरै रूपमा चाहिँ व्यावसायिक रूपमा पाल्छौँ जो चाहिँ तिनीहरू भनेको चाहिँ एउटा ब्रोइलर हो, अर्को चाहिँ के हो त भन्दाखेरि लेयर्स हो। अब ब्रोइलरका पनि तपाईँले हेर्नुहुन्छ भने धेरै किसिमका जात हुन्, धेरै जातहरू छन्। एउटा कब भयो, अर्को आइआर, अर्को हबर्ड इटिसी होइन, यस्ता यस्ता जातहरू छन्। For meat and commercial for यिनीहरू यो भनेको चाहिँ मिटको लागि भयो। ब्रोइलर चाहिँ के को लागि त पाल्छौँ त भन्दाखेरि हामीले मिटको लागि मात्रै पाल्छौँ। अब ब्रोइलर चाहिँ अन्डा त दिँदैन होइन, अन्डाको लागि पाल्दैनौँ। अब लेयर्स चाहिँ हामीले के को लागि त पाल्छौँ भन्दाखेरि अन्डाको लागि पाल्छौँ। अब यसका जातहरू के हाइलाइन, लोमन, हिसेस इटिसी भयो होइन। यी चाहिँ के हुन्छ हामीले अन्डाको लागि पाल्छौँ। अब घरको लागि पाल्ने अब ड्युअल पर्पज ब्रिडहरू अब भनिहालेँ मैले अघि नै, न्यु ह्याम्पसायर भयो, ब्ल्याक अस्ट्रोलोप भयो, गिरिराज भयो, कोइलर भयो होइन। हो यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि ड्युअल पर्पज ब्रिडहरू हुन्। कुखुराको खोरको बनावट, खोर कसरी बनाउने होइन, कुखुराको खोरको बनावट हेर्नु, कुखुरा खोर कसरी बनाउने, व्यावसायिक पन्छी पालन विधिहरूमा चाहिँ खोर कसरी बनाउने, खोरको बनावट कसरी बनाउने, खोर कस्तो किसिमको बनाउने होइन, त्योहरू चाहिँ हुनु पर्यो। खोरमा कसरी बनाउने त्यो चाहिँ के हुनु पर्यो त, हुनु पर्यो। डिप लिटर सिस्टम अर केज सिस्टममा बनाउनु पर्यो होइन। खोर बनाउँदा के भन्दा डिप लिटर सिस्टम अथवा केज सिस्टम भन्नु पर्यो। डिप लिटर सिस्टम भनेको के हो अथवा केज लिटर सिस्टम भनेको के हो त भन्दाखेरि यो होइन, डिप लिटर सिस्टम भनेको त जुन चाहिँ हामीले खोरमा चाहिँ लिटरहरू र भुसा, धानको भुसाहरू भयो होइन, काठको ढुटोहरू भयो, योहरूमा चाहिँ हामीले पाल्नेलाई चाहिँ डिप लिटर सिस्टम भन्छ। अर्को केज सिस्टम भनेको चाहिँ हामीले सानो सानो केजहरू बनाएर पाल्नेलाई चाहिँ के भन्छ त, केज सिस्टम भयो। अर्को के भन्छ, open housing or close housing, controlled environment भन्छ। ओपन हाउसिङमा पनि पाल्छौँ, अर्को क्लोज हाउसिङमा पनि पाल्छौँ होइन, खुल्ला तरिकाले र बन्द तरिकाले भन्छ। अब ओपन हाउसिङ भनेको खुल्ला तरिका भयो, क्लोज हाउसिङ भनेको बन्द तरिकाले भयो। खोरको लम्बाइ जति पनि हुनसक्छ, हामीले आवश्यकता अनुसार लम्बाइ चाहिँ जति पनि बनाउन सक्छौँ, तर चौडाइ चाहिँ हामीले निश्चित हुन्छ। चौडाइ चाहिँ कति हुन्छ त, निश्चित हुन्छ। हामीले चौडाइ धेरै आफ्नो ऊ तरिकाले बनाउन सकिँदैन, चौडाइ निश्चित हुन्छ, लम्बाइ जति पनि बनाउन सक्छौँ, हामीलाई आवश्यक जति छ त्यो अनुसारको लम्बाइ बनाउन सक्छौँ। तर चौडाइ भने सामान्यतया चाहिँ 25देखि 28 फिटको हुनुपर्छ। योभन्दा बढी भयो भने चाहिँ के हुन्छ त, राम्रो मानिँदैन। त्यसैले चाहिँ 25देखि 28 फिटको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि 25देखि 28 फिटको चाहिँ हामीले खोरको चौडाइ बनाउँछौँ। तर लम्बाइ चाहिँ हामीले जति आवश्यक छ, जति हामीले बनाउन सक्छौँ, जति हामीलाई आवश्यक परेको छ त्यो अनुसारको हामीले लम्बाइ बनाउन सक्छौँ भने चौडाइ चाहिँ हामीले त्यति बनाउन सक्दैनौँ। चौडाइ चाहिँ 25देखि 28 फिटको चाहिँ एकदम राम्रो मानिन्छ। त्योभन्दा बढी भयो भने त्यति व्यावसायिक हिसाबले चाहिँ के हुन्छ त, त्यति राम्रो मानिँदैन। त्यसैले यसको चौडाइ कति हुनुपर्छ, 25देखि 28 हुनु पर्यो। खोरको चौडाइ कति हुनु पर्यो त भन्दाखेरि 25देखि 28 हुनु पर्यो। कति हुनु पर्यो ल भन्नुहोस् त, कति हुनु पर्यो त खोरको चौडाइ? खोरको चौडाइ कति हुनु पर्यो ल भन्नुहोस् त? खोरको चौडाइ हुनु पर्यो कति त, 25देखि 28, 25देखि 28 फिटको हुनु पर्यो होइन। 25देखि 28 मिटर होइन, फेरि 25देखि 28 फिटको हुनुपर्छ। अर्को खोर बनाउँदा के गर्नुपर्छ भन्दाखेरि खोर बनाउँदा पूर्व पश्चिम मोहडाको हुनुपर्छ, पूर्व पश्चिम मोहडाको हुनुपर्छ होइन। खोर बनाउँदाखेरि चाहिँ के हुनुपर्छ, पूर्व पश्चिम मोहडाको बनाउनुपर्छ। अर्को खोरको धुरी खामाको उचाइ चाहिँ 10देखि 12 फिटको हुनु पर्यो। अर्को के हुनुपर्छ भन्दा खोर बनाउँदाखेरि खोरको धुरी खामाको उचाइ चाहिँ कति हुनु पर्यो त भन्दाखेरि कति हुनु पर्यो त, खोरको धुरी खामाको उचाइ कति हुनुपर्छ, 10देखि 12 फिटको हुनु पर्यो। अब यो खोरको पूर्व पश्चिम मोहडाको हुनुपर्छ भने खोरको पूर्व पश्चिम मोहडा चाहिँ किन हुनु पर्यो त भन्दाखेरि हाम्रो नेपालमा के छ त भन्दाखेरि हाम्रो होइन जहिले पनि घाम चाहिँ कहाँबाट पूर्वबाट उदाउँछ नि त, पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ। त्यसैले चाहिँ खोरमा पनि लाइटिङ पनि हुनु पर्यो होइन, खोरमा लाइटिङ हुनु पर्यो नि त, खोरमा पनि उज्यालो हुनु पर्यो, खोरमा घाम लाग्नु पर्यो। त्यो अनुसारले चाहिँ हामीले के गर्नु, खोर पनि पूर्व पश्चिम मोहडा बनाउनु पर्छ। यदि उत्तर दक्षिणतिर बनायो भने के हुन्छ त भन्दाखेरि उत्तर दक्षिणतिर बनायो भने के हुन्छ त होइन, उत्तर दक्षिण बनायो भने पुरै खोरमा के हुन्छ त, के हुन्छ पुरै खोरमा के हुन्छ, उत्तर दक्षिण बनाउँदाखेरि एकदम धेरै घामको किरण सिधै के हुन्छ त डाइरेक्ट भित्र जान्छ होइन। उत्तर दक्षिण बनाउँदाखेरि डाइरेक्ट जान्छ नि त खोरको बनाउँदाखेरि होइन, त्यो अनुसार चाहिँ राम्रो मानिँदैन। पूर्व पश्चिम चाहिँ राम्रो मानिन्छ, पूर्व पश्चिम चाहिँ राम्रो मानिन्छ। खोरको धुरी खामाको उचाइ कति हुन्छ, 10देखि 12 फिटको हुनु पर्यो। अब 10देखि छेउतिरको बलेसी खामाको उचाइ के भन्दा त्यहीको ट्याक्कै आधा बनाउनु पर्यो। 12 भने चाहिँ कति हुनु पर्यो त, 6 हुनु पर्यो, 6 होइन, 6देखि 8 फिटको हुनु पर्यो। 10देखि 12को धुरी खामा हुनु पर्यो। धुरी खामा भनेको चाहिँ के त भन्दाखेरि बिचको खामा, बिचको खामा चाहिँ के हुनु पर्यो, यो भनेको हाम्रो डबल रो सिस्टमको लागि हो है। डबल रो सिस्टमको लागि चाहिँ हाम्रो के हो त भन्दाखेरि 10देखि 12 फिटको धुरी खामाको उचाइ हुनु पर्यो। त्यसपछि 6देखि 8 फिटको चाहिँ के हुनु पर्यो त, 6देखि 8 फिटको चाहिँ हाम्रो अब त्यो बलेसीको होइन, बलेसीको खामाको उचाइ हुनु पर्यो। जसमध्ये चाहिँ माथिको 4देखि 6 फिट जति जाली लगाउनु पर्छ, माथिको 4देखि 6 फिट के गर्नुपर्छ, जाली लगाउनु पर्छ हामीले। त्योभन्दा तलको 2देखि 3 फिटको के हुनु पर्यो भन्दाखेरि 2 फिट जति चाहिँ के हाम्रो माटो अथवा हामीले वाल चिन्नुपर्छ, माटो अथवा सिमेन्टको गारो हुनुपर्छ, अथवा हामीले के गर्नुपर्छ त भन्दाखेरि वाल लगाउनुपर्छ होइन। अब खोरको भुइँ जमिनको सतहभन्दा कम्तीमा पनि के हुनु पर्यो त भन्दा 1.5 फिट चाहिँ उचाइ हुनुपर्छ, 1.5 फिट उचाइ हुनु पर्यो। खोरको भुइँ चाहिँ जमिनको सतहबाट कति हुन्छ 1.5 फिट चाहिँ 1.5 फिट चाहिँ के हुन्छ उचाइमा हुनु पर्यो। नत्र भने के हुन्छ त भन्दाखेरि यदि हामीले भुइँमै बनायो भने के हुन्छ त भन्दाखेरि हाम्रो पानी परेको बेला बर्खायामको समयमा के हुन्छ त हाम्रो सबै ढलहरू जति सबै खोरमा पस्छ। खोरमा पस्यो भने चाहिँ के हुन्छ त हाम्रो नोक्सान हुन जान्छ हैन। त्यो अनुसारले के हुन्छ त हामीले 1.5 फिट जति उचाइमा चाहिँ हामीले के गर्नुपर्छ खोरको जमिनको सतहभन्दा माथि उचाइ चाहिँ खोर बनाउनु पर्छ हैन। खोरको उचाइ भौगोलिक स्थान अनुसार फरक फरक पर्न सक्छ हो। खोरको उचाइ चाहिँ के हुनुपर्छ त भौगोलिक क्षेत्र अनुसार फरक फरक हुनसक्छ। अब एकदम तराईमा हामीले उच्चा बनाउन सक्छौँ, गर्मी धेरै हुन्छ नि त, त्यही भएर उच्चा बनायो भने अलिकति शीतल हुन्छ। अब पहाडमा हामीले होचो बनाउन सक्छौँ, किनभने पहाडमा एकदम धेरै चिसो हुन्छ, त्यो अनुसार जति ठुलो बनायो त्यति चिसो हुन्छ, त्यो अनुसारले चाहिँ हामीले अलि सानो बनाउन सक्छौँ, त्यो अनुसारको हुन्छ। हाम्रो भौगोलिक क्षेत्र अनुसार चाहिँ त्यस्तो हुन्छ हैन। अब ब्रोइलर कुखुरामा आवश्यक पर्ने स्थान अथवा क्षेत्रफल तथा तापक्रम हो। सबभन्दा पहिले जान्नुपर्ने कुरा भनेको चाहिँ हामीले के हो त भन्दाखेरि यो हामीले जान्नुपर्ने कुरा के हो त भन्दाखेरि हैन, यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त जान्नु पर्यो। सबभन्दा पहिला हामीले जान्नुपर्ने कुराहरू यो उमेर हैन, क्षेत्रफल वर्गफिटमा, तापक्रम डिग्री सेल्सियसमा, तापक्रम डिग्री फेरेनहाइटमा, दानाको लागि स्थान, दानाको लागि चाहिने स्थान अथवा इन्चमा हैन, पानीको लागि चाहिने स्थान चाहिँ इन्चमा हुनु पर्यो। दानाको लागि कति चाहिन्छ र पानीको लागि कति चाहिन्छ भने त्यो हामीले खासै त्यति आवश्यक पर्दैन। हामीले जान्नुपर्ने भनेको चाहिँ हैन यति हप्ताको लागि, जस्तै के भन्छ 16औं हप्ताको ब्रोइलर कुखुराको लागि कति डिग्री सेल्सियस तापक्रम आवश्यक पर्दछ भनेर आउन सक्छ, अथवा पाँचौं हप्ताको कुखुराको लागि कति डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ भनेर यसरी सोध्छ हैन। त्यो अनुसार चाहिँ कसरी पढ्ने त भन्दाखेरि हामीले ल यहाँ हेर्नुहोस्, है, सबै सजिलो छ, त्यस्तो गाह्रो छैन यो। पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता गरेर हामीले आठौँ हप्तासम्म हैन, आठौँ हप्ता गरेर अब हामीले कसरी जाने त भने 0.2, 0.3, 0.4 छोडिदिने। अब 0.2 हैन, 0.2, 0.3, 0.5 सिधै 4 छोड्ने 5, 0.5, 0.6, 0.7, 0.8, 0.9 र 1। अब 1 आयो। सुरुमा 0.2, 0.3, 0.5, सो 4 छोडिदिने, 0.1, 0.2, 0.3, 0.5, 0.6, 0.7, 0.8, 0.9 र 1। यो त वर्ग फिट हो। अब यसरी हामीले कसरी जाने त, यसरी 35, 34, 29, 27, 24, 21 यति पढ्ने। त्यहाँभन्दा तलको के हुन्छ त 21 हुन्छ है, त्यहाँभन्दा तलको 21 हुन्छ। 35, 34, 29, 27, 35, 35मा 1, 34, 29, 27, 24, 21। अब हामीले अघि चाहिँ कसरी पढेको थियौँ, तलबाट माथि पढेको थियौँ। क्षेत्रफल चाहिँ 2, 3, 5, 6, 7, 8, 9 गरेर पढाएको थियौँ भने अब माथिबाट तल आउनु पर्यो। माथिबाट के आउनु पर्यो त तल आउनु पर्यो। 35 हैन, 35 डिग्री सेल्सियस पहिलो हप्तामा चाहिँ 35 डिग्री सेल्सियस, दोस्रो हप्तामा चाहिँ 34 डिग्री सेल्सियस, तेस्रो हप्तामा चाहिँ कति त 29 डिग्री सेल्सियस, चौथो हप्तामा कति त 27 डिग्री सेल्सियस, पाँचौँ हप्तामा 24 डिग्री सेल्सियस र छैटौँ हप्तामा चाहिँ 21 डिग्री सेन्टिग्रेड, 21 डिग्री सेन्टिग्रेड हो। कति 34, सुरुमा पहिलो हप्ता 35, 35को कति हुन्छ 95 हुनु पर्यो। यदि तपाईँलाई डिग्री सेन्टिग्रेडमा पढ्न गाह्रो छ भन्दाखेरि, गाह्रो लाग्यो भन्दाखेरि सुरुमा कसरी पढ्ने त भन्दाखेरि फेरेनहाइटमा पढ्ने, तापक्रम फेरेनहाइटमा पढ्ने। अब कसरी पढ्दा फेरेनहाइटमा अब सजिलो छ, हेर्नुहोस्, 95, 90, 85, 80, 75, 70 हो। 95, 90, 95 छ, 90 छ, 85 छ, 80 छ, 75 छ, 70 छ हो। 95 भनेको कति त 35, 90 भनेको 34, 85 भनेको कति त 34 पछि कति भनेको थिएँ मैले 29 आउनु पर्यो है, 29। अब 85 भनेको 29 हो भनेपछि 29 भनेपछि 80 भनेको कति त 80 भन्दाखेरि 27 हैन, 27। अनि 75 भनेको कति त 24 हैन। अब 70 भनेको कति त 21, 70 भनेको कति त 21 हो। यसरी पढ्ने। कसरी 35 34, 35 34, 35 34। अब कसरी भने 95, 95 कति भन्ने 5, 5 प्लस 3 8 प्लस 1 4 भनेर पढ्ने क्या। यसरी 5 प्लस 3 8 भयो, 8मा 1 जोड्दै 9 भयो। त्यसरी अब यहाँ 5 छ पछाडि, यहाँ पनि 5 छ हैन, यहाँ पनि 5 छ, यहाँ पनि 5 छ। अब 5 प्लस 3 गरिदिने, यो 5 र 3 जोडिदिने, यो 5 र 3 जोड्ने, 5 प्लस 3 9 भयो, 5 प्लस 3 के भयो त 9 भयो, 5 प्लस 3 9 भयो हैन, यसरी 9 भयो। 5 प्लस 3 9 होइन, सरी है, 5 प्लस 3 8 भयो, 1 प्लस 1 गरिदिने 9 हुन्छ। त्यसरी 95 भयो। अब 34, यसरी 34, 35 माइनस 1 34 गरिदिने हैन, यसरी पढ्ने 34, 29, 27, 24 र 21, 27, 24 र 21, 21 24 कति त भन्दाखेरि अब यसरी सम्झिने, सजिलो छ त, सजिलो छ नि। 35 24, सरी 35 34 29 27 24 21, 90 95 90 85 80 75 70 हैन, 70 यो हो नि त। अब दानाको लागि स्थान इन्च, अब पहिलो हप्तामा 1.5, दोस्रो हप्तामा यो पनि सजिलो छ, धेरै गाह्रो छैन। यहाँ हेर्नुहोस्, 1 हामीले कहाँबाट गर्ने त 1.5मा, दानाको लागि चाहिँ 1.5 2 2 2 हैन, 1.5 2, दोस्रो र तेस्रो हप्तामा खासै फरक हुँदैन, 2 2 1 1.5 2 2 2.5 2.5, ट्याक्कै डबल डबल 1.5 2 2 2.5 2.5 3 3 4, ए 1.5 2 2 2.5 हैन, 1.5 2 2 2.5 2.5 3 3 4 3 3 4। अब 5 7 7 8 8 1 1 1, 5 6 छोडिदिने, 7 7 दुईचोटि 7, दोस्रो र तेस्रो हप्तामा 7, तेस्रो चौथो हप्तामा 8, चौथो र पाँचौँ हप्तामा 8, छैटौँ हप्तादेखि 1, छैटौँ हप्तादेखि कति त 1 भयो हैन, छैटौँ हप्तादेखि 1 भयो। यसरी पढ्ने, पढ्दाखेरि सजिलो छ, धेरै प्रेसर लिएर पढ्ने होइन, सजिलो, सम्झिन पनि सजिलो हैन, बुझ्न पनि सजिलो। कसरी त भन्दाखेरि पहिलो हप्तामा कति क्षेत्रफल वर्गफिट 0.2, दोस्रो 0। आँखा चिम्लेर भन्नु है ल, आँखा चिम्लेर भन्नुहोस् ल, म पनि भन्छु ल, तपाईँ पनि आँखा चिम्लेर भन्नुहोस् ल है त। 0.2, 0.3, 0. कति 5 है, 4 छैन, 0.5, 0.6, 0.7, 0.8, 0.9 र 1 हैन, 1। आठौँ हप्ताको ब्रोइलर कुखुरालाई कति वर्गफिट चाहिन्छ? 1 वर्गफिट हैन। ब्रोइलर कुखुरालाई आवश्यक क्षेत्रफल कति हो त? 1 वर्गफिट 1। अब हामीले तापक्रम डिग्री सेन्टिग्रेडमा कसरी त 35, 34 हैन, पहिलो हप्तामा 35, दोस्रोमा 34, तेस्रोमा 29, चौथोमा 27, पाँचौँमा 24, छैटौँदेखि 21, छैटौँ 21, सातौँ 21, आठौँ 21। अब हामीले अर्को के गर्नु, degree Fahrenheit 95, 90, 85, 80, 75, 70 यो भयो। अब हामीले उसको दानाको लागि 1.5, 2, 2, 2.5, 2.5, 3, 3, 4 हैन, 3 3 4। अब यसरी अब हामीलाई पानीको लागि 0.5, 0.7, 0.7, 0.8, 0.8, 1 1 1। कति सजिलो छ ल हेर्नु त, सजिलो छ है, धेरै गाह्रो छैन, सजिलो छ ल यसरी। अब लेयर्स कुखुराको लागि पनि एउटै हो, त्यति गाह्रो छैन। लेयर्स कुखुराको लागि पनि यस्तै सजिलो छ, लेयर्स कुखुराको लागि पनि सजिलो छ। उमेर 0 देखि 4 हप्ताको लागि 0.5 वर्ग फिट, 0.4 हप्ताको लागि 0.5 वर्ग फिट। अब 4 देखि 8 हैन, 4 देखि 8 यसरी पढ्ने, 0 देखि 4 चारले गएको है, 4 यहाँ 4 छ, 4 हप्तासम्मको लागि चाहिँ 0.5, 4 प्लस 4 8 प्लस 4 8 भयो, 4 प्लस 4 8 भयो, कति भयो त प्लस 4 कति भयो 8 भयो, प्लस 4 8 भयो हैन, प्लस 4 8 भयो, त्यो अनुसारले चाहिँ प्लस 4 8 भयो, 8 हुँदाखेरि कति भयो त 4 देखि 8, 4 देखि 8 को भयो, 4 देखि 8 हुँदाखेरि कति भयो त 1, 0.5, 0.5 पछि 1 भयो हैन, 0.5 पछि 1 भयो।
0.5 5 1 भयो होइन, 1 भयो, 1 भयो। 0.5 पछि के भयो? 1 भयो। 0.5 पछि 1 भयो। 4 प्लस 4 8 भयो। 0देखि 4 हप्तासम्म चाहिँ 0.5 भयो। 4देखि 8 हप्तासम्म चाहिँ 1 भयो। अब 8देखि 12 हप्ता, अझ यहाँ पनि 8 प्लस 4 12 भयो। 8 प्लस 4 कति भयो त? 12 भयो। 12 गर्दाखेरि 1.5 भयो, 1.5 भयो होइन, 1.5 भयो। अब 12देखि 16, 12 प्लस 4 16, 16मा कति भयो? 2 भयो, 2 भयो। 16 हप्ताभन्दा माथिको लागि चाहिँ कति त? 2.5। लेयर्स कुखुराको लागि, वयस्क लेयर कुखुराको लागि चाहिँ आवश्यक क्षेत्रफल कति हो त भन्दाखेरि 2.5 होइन, 2.5 हो। वयस्क ब्रोइलर कुखुराको लागि आवश्यक क्षेत्रफल कति हो त? 1 कति त? वर्ग फिट, वर्ग फिट स्क्वायर होइन, एफटी फिट स्क्वायर भयो, 1 वर्ग फिट स्क्वायर भयो। लेयर्स कुखुराको लागि चाहिँ 2.5 वर्ग फिट स्क्वायर, फिट स्क्वायर होइन, यति भयो। यसरी पढ्ने सजिलो छ। 0.4, 4देखि 8, 8देखि 12, 12देखि 16, 16भन्दा माथि भन्दाखेरि 0.5, 1, 1.5, 2, 2.5, यसरी सजिलो छ, धेरै गाह्रो छैन। प्रेसर लिने होइन, आनन्द पढ्ने है त, यसरी सजिलो छ। अब ब्रोइलर कुखुराको दानामा हुनुपर्ने पौष्टिक तत्त्वहरू हो, सबभन्दा बढी भनेको यही हो, एकदम चाहिने कुराहरू पनि यही हो। हेर्नुहोस् है, हेर्नुहोस्। मेटाबोलिक इनर्जी B0मा कति छ? 2941, 2941, 29 30 31, 29 0 B0 B1 B finishing B2 B0 B1 B2, 29 30 31, 29 30 31, 2900 KCL, 3000 KCL, 3100 KCL भयो। क्रुड प्रोटिन 23%, 22%, 19% crude protein. अब क्रुड फाइबर 4.1, 3.97, 3.5, 4 3 3, 4 3 3। अब क्याल्सियम 95, 92, 85 होइन। अब फर्स्ट यो भयो तिमीहरूले। प्रोटिन चाहिँ कति पाउँछ त? B0मा सबभन्दा हाइएस्ट कहाँ हुन्छ? 23%, 23%, 23देखि 24% कहाँ हुन्छ त? B0मा होइन, B0मा। अनि B2मा, B1मा कति हुन्छ? 22%, 20देखि 22। अब 18देखि 19% चाहिँ B2मा हुन्छ, यहाँ सम्झिनु है। लेयर्स कुखुराको दानाको लागि पनि त्यही नै हो, 28, 26, 24। ब्रोइलर कुखुराको के थियो भन्दाखेरि B0मा 29, B1मा 30, B2मा 31 थियो भने यहाँ चाहिँ घट्दै गएको छ। L1मा 28, L2मा 26, L3मा 24। क्रुड प्रोटिन 20, 20 है, 20 15 15, 20 15 15, 20 20 हुन्छ। अनि 15देखि 16, 15देखि 16देखि 18, 18 है, 16देखि 18 हुन्छ। अनि क्रुड फाइबर यो भइहाल्यो। क्याल्सियम 1.9 हो, आवश्यक भनेको चाहिँ यो हामीलाई मेन चाहिने भनेको यो एउटा क्वेसन सोध्न सक्ने भनेको यो। अन्डा पार्ने कुखुराको लागि हामीले कति प्रतिशत क्याल्सियम दिनुपर्छ भन्दाखेरि यो है, यो 3.90, 3 point भयो त 90। अन्डा पार्दाखेरि त 3 L3 हो नि त, L3 दिन्छ नि त हामीले त्यतिखेर चाहिँ L3 दिन्छ नि त होइन, L3 दिन्छौँ। त्यतिखेर चाहिँ कति त 3% क्याल्सियम दिन्छौँ। 1.19, 1.26, 3.90 कति दिन्छ त्यो दिन्छ। यहाँ अरू खासै छैन। व्यावसायिक पन्छी पालन विधि, चल्ला हुर्काउने कसरी त भन्दाखेरि ब्रुडिङ, चल्लालाई 14देखि 21 दिनसम्म उपयुक्त तापक्रम, दाना पानी, भेन्टिलेसन आदिको उचित प्रबन्ध गरी व्यवस्थापनलाई चाहिँ के भन्छ त? ब्रुडिङ भनिन्छ। ब्रुडिङ भनेको के हो त भन्दाखेरि चल्लालाई चाहिँ 14देखि 21 दिनसम्म चाहिँ उनीहरूलाई आवश्यक तापक्रम होइन, आवश्यक दाना पानी होइन, भेन्टिलेसन आदिको उचित प्रबन्ध गरी व्यवस्थापन गरी पालन गर्न चाहिँ के भन्छ? ब्रुडिङ भनिन्छ। गर्मी समयमा 2देखि 3 हप्ताको उमेरसम्म चाहिँ उमेरसम्म गरिन्छ भने ब्रुडिङ गरिन्छ भने जाडो समयमा चाहिँ 4 देखि 6 हप्तासम्म गरिन्छ। हो, यो क्वेसन चाहिँ सोध्छ, जाडो मौसममा हैन, जाडो मौसममा हैन, जाडो मौसममा कति हप्तासम्म हैन, कति हप्तासम्म चाहिँ ब्रुडिङ गरिन्छ भने 4 देखि 6 हप्तासम्म, 4 देखि 6 हप्तासम्म के गरिन्छ त ब्रुडिङ गरिन्छ। अब गर्मी मौसम छ भने त त्यति गर्नु पर्दैन, सानो सानो 2 देखि 3 हप्तासम्म गरे भइहाल्यो। अनि ब्रुडिङको समयमा उचित तापक्रम प्रदान गर्न प्रयोग गरिने उपकरणलाई के भन्छ त ब्रुडर भनिन्छ। हामीले ब्रुडर भनेको जुन चाहिँ हामीले ग्यासबाट पनि बाल्न सक्छौँ, हिटर भयो हैन, पराल त्यो भुसामा आगो लगाएर भयो, आगो बालेर भयो, यसरी चाहिँ हामीले ब्रुडर बनाउन सक्छौँ। यो भयो। ब्रुडिङ गर्दा प्रयोग हुने ब्रुडरहरू विद्युतीय ब्रुडर, यहाँ यहीँ लेखेर रहेछ, विद्युतीय ब्रुडर, अनि भुसाको चुलो, अनि ग्यास ब्रुडर हैन, इन्फ्रेड बल्ब आदि। अनि खोरमा सोत्तर भुस 4 इन्चभन्दा बाक्लो राख्नुपर्छ। हो, अघि हामीले के पढाएको थियौँ भन्दाखेरि डिप लिटर सिस्टम पढाएको थियौँ। डिप लिटर सिस्टम हो भनेको के हो त, हो यो भुसा राखेर हो। हो त्यो भुसा राख्दाखेरि चाहिँ कति त हुनुपर्छ भने 4 इन्च चाहिँ बाक्लो हुनु पर्यो, 4 इन्च बाक्लो हुनु पर्यो। खोरमा सोत्तर भुसा कति हुनुपर्छ, 4 इन्च बाक्लो राख्नुपर्छ। चल्ला बाहिर नजान दिनको लागि चाहिँ 1.5 देखि 2 फिट उचा चिक गार्ड बनाउनुपर्छ, चिक गार्ड बनाउनु पर्यो हैन। अरू के बनाउनु त, चिक गार्ड बनाउनु पर्यो। फिट उचा भएको चाहिँ के गर्नु त, चिक गार्ड बनाउनु। चिक गार्ड चाहिँ कसरी बनाउने त भन्दाखेरि, चिक गार्ड कसरी बन्छ त भन्दाखेरि, म यहाँ खालि एक नै बनाउँदै त भएन भने रोक्नु है, रोक्नु एकछिन, म यहाँ उ भएको भने यहाँनिर हुन्छ कि हुँदैन है। चिक गार्ड कसरी बन्ने त भन्दाखेरि चिक गार्ड बनाउँदाखेरि कसरी बनाउने त भन्दाखेरि हैन, यस्तो हुन्छ चिक गार्ड। यो भनेको चाहिँ कति हुनु पर्यो त भन्दाखेरि 1.1.2, 1.5 देखि 2 हुनुपर्छ। यो यसको हाइट भने यसको हाइट कति हुनु पर्यो त 1.5 देखि 2 हुनु पर्यो। यहाँभित्र हामीले चल्ला राख्छौँ हैन, यहाँभित्र हामीले चल्ला राख्छौँ। यसको हाइट भनेको 1.5 देखि 2 हुनु पर्यो। होइन भने के हुन्छ त, चल्ला चाहिँ बाहिर निस्किन्छ त, जताभावी जान्छ, जहाँ पाए त्यहीँ जान्छ। त्यसैले के गर्नुपर्छ त 1.5 देखि 2 फिट उचाइ चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चिक गार्ड बनाउनु पर्यो। सुरुको 3 देखि 5 दिनसम्म चाहिँ भुसमाथि चाहिँ पत्रिका बिछाउनुपर्छ। सुरुको चल्ला राखेको सुरुमा चाहिँ हामीले यो मुनि चाहिँ अब लिटर भयो, यो माथि चाहिँ हामीले पत्रिका बिछाउनु पर्यो। लिटरमाथि चाहिँ पत्रिका बिछाउँछौँ, यसमाथि चाहिँ हामीले चल्ला राख्छौँ, चल्ला राख्नुपर्छ। नत्र भने उसले चल्लाले के खान्छ त, भुसा खान्छ, भुसा खान्छ। त्यसरी चाहिँ भुसा खान्छ। अब प्रकाशको व्यवस्थापन कसरी गर्ने, प्रकाशको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि है म यहाँनिर राम्रोसँग बुझाइदिन्छु, अलि यहाँ ठाउँ भएन, अन्त राम्रोसँग बनाइदिनु बुझाइदिन्छु। हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चिक गार्ड बनायौँ। चिक गार्डमाको सुरुको 3 देखि 5 दिनसम्म चाहिँ के गर्ने त भन्दाखेरि यो चिक गार्डकोमा भित्र चाहिँ भुसामाथि चाहिँ पत्रिका बिछ्याएर हामीले दाना दिन्छौँ हैन, त्यसरी दाना दिन्छौँ। अनि त्यति दियो भने चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूले दानाको रूपमा भुसा पनि खाइदिन्छ। यदि भुसा खायो भने चाहिँ उनीहरूको के हुन्छ, सानै हुन्छ, पच्दैन, उनीहरूको गलामा अट्किने हुन्छ अथवा के हुन्छ, त्यो राम्रो हुँदैन। त्यसैले हामी चाहिँ पत्रिका बिछ्याउँछौँ हैन। त्यही माथि चाहिँ अनि पानीको भाँडा पनि त्यही राखिदिन्छौँ। उनीहरूको हामीले त्यो स्ट्यान्ड चाहिँ राख्दैनौँ, पानीको लागि स्ट्यान्ड राख्दैनौँ, किन भन्दाखेरि उनीहरूको त्यो त्यहाँ खान पुग्दैन, सक्दैन, त्यही भएर त्यति राख्छौँ हैन। अब त्यसपछि चाहिँ अब प्रकाशको व्यवस्थापन लाइटको पहिलो हप्तामा चाहिँ अब यो पनि एकदम सोध्ने क्वेसनहरू चाहिँ यो पनि हो है, यो पनि हो। यसमा के के छ भन्दाखेरि कुखुराको पहिलो हप्तामा चाहिँ 22 देखि 24 हप्ता हैन, पहिलो र दोस्रो दिनमा चाहिँ पहिलो हप्तामा चाहिँ कसरी भन्दा 22 घन्टा, अब पहिलो र दोस्रो दिनमा चाहिँ 24 घन्टा दिनु पर्यो, पहिलो र दोस्रो दिनमा चाहिँ 24 घन्टा दिनु पर्यो। त्यसपछि बिस्तारै घटाउँदै 22 घन्टासम्म पहिलो हप्तासम्म 22 घन्टा बनाउने, पहिलो र दोस्रो दिनमा चाहिँ 24 घन्टा जलाउनु पर्यो, लाइट हुनु पर्यो। त्यसपछि बिस्तारै घटाउँदै जाने र पहिलो हप्तामा चाहिँ 22 घन्टासम्म राख्ने, दोस्रो हप्तामा घटाउँदै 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 कति त 16 घन्टा, 16 घन्टा राख्ने। तेस्रो 3 देखि 8 हप्तासम्म चाहिँ त्यसलाई फेरि घटाउँदै घटाउँदै 8 हप्तासम्म झार्ने। त्यसपछि 10 हप्तादेखि चाहिँ के भन्छ 12 घन्टा सीमित गर्ने, हप्तासम्ममा 10 देखि 12, 8 हप्तासम्म चाहिँ के गर्ने त भन्दाखेरि 10 देखि 12 घन्टासम्म सीमित गर्ने। 3 देखि 8 हप्तासम्म चाहिँ के गर्ने त भन्दाखेरि 8 हप्तासम्म चाहिँ के गर्ने त 10 देखि 12मा सीमित राख्ने हैन। दोस्रो हप्तामा चाहिँ 16मा झार्ने, 16बाट झार्दा झार्दा के गर्ने त 3 अब 8 देखि 8 हप्तासम्म चाहिँ अब के गर्ने त भन्दाखेरि 8 10 देखि 12 राख्ने। 9 देखि 17 हप्तामा फेरि 8 देखि 10 घन्टा अझ घटाउने, 8 देखि 10 घन्टा दिनको उज्यालो मात्रै दिए पुग्छ हैन, राति दिनु पर्दैन। 17 घन्टा 17 हप्तासम्म चाहिँ 17 हप्तादेखि 21 20 हप्तासम्म चाहिँ फेरि अब बढाउने, फेरि बढाउनु पर्यो। अब त अन्डा दिन थाल्न सुरु हुन्छ नि त, अन्डा दिन थाल्न सुरु हुन्छ यतिपछि हैन। 18 हप्तापछि त अन्डा दिन सुरु हुन्छ हैन। 17 देखि 20 हप्तासम्म अब बढाउन थाल्ने पर्यो। 20औँ हप्तासम्म चाहिँ 12 घन्टा बनाउनु पर्यो, 20औँ हप्तासम्म चाहिँ 12 हप्ता बनाउनु पर्यो, 12 घन्टा बनाउनु पर्यो। अब 20 देखि 25 हप्तासम्म चाहिँ अब बढाएर 16 राख्नु पर्यो। हो, यो हामीले एक्ज्याक्ट हामीले पढ्नु पर्ने भनेको अन्डा दिने कुखुराको लागि हैन हामीले खोरमा कति घन्टा उज्यालो प्रकाश दिन सक्छौँ, दिनुपर्छ भने 16 घन्टा, 16 घन्टा हैन, 16 घन्टा हुन्छ, 16 घन्टा दिनु पर्यो। अनि अब 25 देखि 80 हप्तासम्म चाहिँ 16 घन्टादेखि 17 घन्टा यो बिचमा चाहिँ हुनु पर्यो, हाम्रो यो बिचमा हुनु पर्यो। अब पढ्दाखेरि कसरी पढ्ने भन्दा हामीले यो हेर्ने हामीले कुखुराको लागि पहिलो हप्ता अथवा पहिलो दिन कति घन्टा उज्यालो दिनुपर्छ, 24 घन्टा दिनु पर्यो। अब त्यसपछि हामीले अन्डा दिने कुखुराको लागि चाहिँ कति त 16 देखि 17 घन्टा दिनु पर्यो, 16 देखि 17 घन्टा दिनु पर्यो। यो हेर्ने, अरू त्यति खासै इम्पोर्टेन्ट पर्दैन। अब ब्रोइलर कुखुरा पालन विधि जानकारी, ब्रोइलर कुखुरालाई चाहिँ हैन दाना मासु परिवर्तन गर्नको लागि चाहिँ के भन्छ त भन्दाखेरि एफसिआर भन्छ। एफसिआर भनेको के हो त भन्दाखेरि फिड खाएर चाहिँ मासु कति लाग्छ, फिड खाएर मासु कति दाना खाएर कति मासु लगायो हैन, कति दाना खाएर कति मासु लगायो भन्ने चाहिँ के हो त भन्दाखेरि एफसिआर हो। 1.6 देखि 1.8 हुनुपर्छ, 1.6 देखि 1.8 हुनुपर्छ हैन, 1.6 देखि कति हुनुपर्छ, 1.8 हुनुपर्छ, 1.6 देखि 1.8 हुनुपर्छ। अब मृत्युदर 2 देखि 3% भन्दा कम हुनुपर्छ। मृत्युदर भनेको कति हुनुपर्छ, 1.2, 1 पोइन्ट कति हुनु पर्यो त भन्दाखेरि मृत्युदर कति हुनु पर्यो त 2 देखि 3% भन्दा कम हुनु पर्यो। मृत्युदर 2 देखि 3% भन्दा कम हुनु पर्यो। तर नेपालको हकमा चाहिँ करिब 13% मृत्युदर रहेको छ। नेपालमा चाहिँ 13% मृत्युदर रहेको छ। तर मृत्यु हुनुपर्ने भनेको कति हो त भन्दाखेरि कति हो, मृत्यु हुनुपर्ने भनेको 2 देखि 3% हो। खोरभित्र सापेक्षिक आर्द्रता 60 देखि 80% हुनुपर्छ हो। सापेक्षिक आर्द्रता कति हो, 60 देखि 80% हुनुपर्यो। खोरभित्रको सापेक्षिक आर्द्रता कति हुनुपर्यो, 60 देखि 80% सापेक्षिक आर्द्रता हुनुपर्यो। पानीको पिएच 7.2 देखि 7.6 पानीको पिएच हुनुपर्यो, 7.2 देखि 7.6 पानीको पिएच हुनुपर्यो। अब पानीमा इकोलाई कोलिफर्म जीवाणुको सङ्ख्या 0 हुनुपर्यो अथवा बढीमा चाहिँ 50वटा हुनुपर्यो प्रति एमएल। प्रति एमएल पानीमा चाहिँ 50वटा हुनुपर्यो अथवा 0 हुनुपर्यो। पानीमा कुल जीवाणुको सङ्ख्या 0 वा बढीमा 100वटा प्रति एमएल पानीमा हुनुपर्यो। जीवाणुको सङ्ख्या चाहिँ 0 हुनुपर्यो वा बढीमा 100 हुनुपर्यो। तर इकोलाईको मात्रा चाहिँ कति हुनुपर्यो त भन्दा 0 अथवा 50 हुनुपर्यो। सोत्तर 4 इन्च बाक्लो उपयुक्त हुन्छ, तर तापक्रम भनेको चाहिँ कति हुन्छ त 28 देखि 30 डिग्री सेन्टिग्रेड हुनुपर्छ, 82 देखि 86 डिग्री फ्यारेनहाइट। यो भनेको कति भन्दा 82 देखि 86, 28 देखि 30 भनेको चाहिँ कति भन्दा 82 देखि 86 डिग्री फ्यारेनहाइट हो। यति हुनु पर्यो। 4 इन्च बाक्लो सोत्तर हुनु पर्यो। तापक्रम खोरको खोपको तापक्रम चाहिँ 28 देखि 30 डिग्री सेन्टिग्रेड हुनु पर्यो हैन, त्यति हुनु पर्यो।
कुखुराको खोरमा पहिलो हप्तामा 24 घन्टा उज्यालो दिनु पर्यो हामीले पहिलो हप्तामा होइन। दोस्रो हप्तादेखि 23 घन्टा उज्यालो बिस्तारै घटाउँदै जाने प्रकाशको व्यवस्थापन मिलाउनुपर्छ। सामान्यतया पहिलो कुखुरामा 40देखि 45 दिनसम्म पाल्नुपर्छ। ब्रोइलर कुखुरा हामीले कति दिन 40देखि 45 दिनसम्म पाल्ने हुन्छौँ होइन, पाल्नुपर्छ। र सो अवधिमा 2देखि 2.5 केजी तौलको भएको हुनुपर्छ। अनि 45 दिनसम्म पाल्छौँ, 45 दिनसम्म चाहिँ कुखुराको तौल कति हुनुपर्छ त भन्दाखेरि कति हुनु पर्यो त 2.5देखि 2.5 हुनु पर्यो, 2देखि 2.5 हुनु पर्यो। यो 40देखि 45 दिनको अवधिमा चाहिँ एउटा ब्रोइलर कुखुराले मास दाना चाहिँ कति खान्छ, 4.5देखि 5 केजी दाना खान्छ र प्लेट दाना करिब 4 केजी खान्छ। प्लेट दाना 4 केजी खान्छ, मास दाना चाहिँ 4.5देखि 5 केजी दाना खान्छ। कति त 42देखि 45 दिनमा एउटा ब्रोइलर कुखुराले होइन 4.5देखि 5 केजी दाना खान्छ, यति खान्छ। ब्रोइलर कुखुरा पालन विधि दानाको अनुपातमा पनि करिब 2देखि 2.3 गुणा बढी वृद्धि आउँछ। 2देखि 2.3 गुणा है त्यो हो। ब्रोइलर कुखुराको चल्नाको औसत तौल कति हुनु पर्यो, 35 ग्राम हुनु पर्यो। हो, यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट। ब्रोइलर कुखुराको चल्नाको तौल कति हुनु पर्यो त 35 ग्राम हुनु पर्यो। खोरमा थर्मोमिटर राख्दा चाहिँ कुखुराको उचाइमा राख्नुपर्छ, भुइँमा राख्ने होइन, भुइँमा राख्ने होइन। कुखुराको त्यो थर्मोमिटर राख्दाखेरि हामीले लिटरमा राख्ने होइन, लिटरमा त लिटरमा राख्ने, लिटरको तापक्रम हो नि त। हामीले कुखुराको माथि राख्नु पर्यो, माथिसम्म चाहिँ कति तापक्रम चाहिँ छ भने हामी माथिको हो नि त लिने, त्यो अनुसारले चाहिँ कुखुराको हाइटमा उचाइमा राख्नुपर्छ। कुखुरालाई दाना पानीको भाँडा राख्दा कुखुराको घाँटीको उचाइमा राख्नुपर्छ। हो, कुखुरा दाना पानीको भाँडा राख्दाखेरि चाहिँ उसको घाँटीको उचाइमा राख्नुपर्छ। उसले कतिसम्म चाहिँ खान सक्छ, कति हाइटमासम्म चाहिँ उसले खान सक्छ अथवा पानी पिउन सक्छ, त्यो अनुसारले राख्नु पर्यो। 50 ब्रोइलर कुखुरा बराबर एक दानाको भाँडा आवश्यक पर्छ। 50वटा ब्रोइलर कुखुरा बराबर एउटा दानाको भाँडा आवश्यक पर्छ भने दुईवटा पानीको भाँडा, 50 ब्रोइलर कुखुरा बराबर एक पानीको भाँडा आवश्यक पर्छ, एक दानाको भाँडा आवश्यक। निप्पलबाट पानी खुवाउने भएमा चाहिँ 10देखि 12 निप्पल प्रति कुखुरा चाहिन्छ। कुखुराको खोरमा चाहिँ एमोनिया ग्यासको मात्रा चाहिँ 25 ppm भन्दा कमै हुनुपर्छ। एमोनियाको मात्रा कुखुराकोमा चाहिँ कति हुनु पर्यो, 25 ppm भन्दा कम हुनु पर्यो। एमोनियाको मात्रा कुखुरामा चाहिँ 25 ppm भन्दा कम हुनु पर्यो। अल इन अल आउट प्रणालीमा कुखुरा पालन गर्नुपर्छ। कुखुरा पालन गर्दाखेरि अल इन अल आउट प्रणाली हो। अल इन अल आउट भनेको के भन्दा भने सबै राख्दाखेरि सँगै राख्ने र बिक्री गर्दाखेरि पठाउँदाखेरि सबै सँगै पठाउने, सबै पठाउने, यसरी चाहिँ राख्नु पर्यो। एक लट कुखुरा बिक्री गरेपछि अर्को लटको कुखुरा हाल्नु अगाडि खोरलाई चाहिँ के गर्ने, फुमिगेसन निसङ्क्रमण गर्नुपर्छ। फुमिगेसन भनेको के त निसङ्क्रमण गर्नुपर्छ। पहिलो लटको कुखुरा हाली बिक्री भइसकेपछि दोस्रो लटको कुखुरा हाल्नुभन्दा एक हप्ता होइन, एक हप्तादेखि 2 हप्तासम्म चाहिँ के गर्नु त हामीले त्यो निसङ्क्रमण गरेर त्यतिकै छोडिदिनुपर्छ। त्यसपछि चाहिँ हामीले अर्को लटको कुखुरा राख्नुपर्छ। फुमिगेसन गर्दा पोटासियम परम्याङ्गनेट र फर्मालिन 1:2 हुनुपर्यो। 1:2, एक भाग पोटासियम दुई भाग चाहिँ फर्मालिनको मात्रा मिलाएर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यिनीहरू दुईको रासायनिक पदार्थ मिलाएर चाहिँ निसङ्क्रमण गर्नुपर्छ होइन। 100 वर्गफिटको खोरमा चाहिँ फुमिगेसन गर्दा 65 ग्राम पोटास चाहिन्छ र 130 ml चाहिँ के पर्छ त फर्मालिन आवश्यक पर्छ। 65 ग्राम पोटास आवश्यक पर्छ होइन। 65 ग्राम के गर्छ पोटास आवश्यक पर्छ र 130 ग्राम चाहिँ फर्मालिन आवश्यक पर्छ 100 वर्गफिटको खोरको लागि है। अन्डा पार्न सुरु गर्नु अगावै चुच्चो काट्नुपर्छ। अर्को के गर्नुपर्छ, अन्डा पार्न सुरु गर्नुभन्दा अगावै चाहिँ चुच्चो काट्नुपर्छ। चुच्चो काट्ने उपयुक्त उमेर भनेको 7देखि 10 दिन हो वा 12देखि 14 हप्तामा। पहिलोचोटि चाहिँ 7देखि 10 दिनमा काटिन्छ। दोस्रो पटक चाहिँ कति हुन्छ, दोस्रो पटक कतिमा काटिन्छ भने 12देखि 14 हप्तामा चाहिँ चुच्चो काटिन्छ। चुच्चो किन काटिन्छ त भन्दाखेरि एकदम ठुङ्गा ठुङ्गा गर्छ, ठुङ्गा ठुङ्गा गर्छ नि त, ठुङ्गा ठुङ्गा गर्ने भएकोले चाहिँ चुच्चो काटिन्छ। अनि दाना पनि धेरै खपत हुन्छ, दाना खपत हुन्छ, दाना खेर फाल्छ, त्यो अनुसारले चाहिँ चुच्चो काटिन्छ। मेन समस्या भनेको चाहिँ यसको चाहिँ क्यानाबोलिजम हुन्छ। क्यानाबोलिजम एकअर्कालाई ठुङ्गा ठुङ्गा गर्ने समस्या देखिन्छ, त्यो अनुसारले चाहिँ यसको चुच्चो काटिन्छ होइन। अन्डा पार्दै गरेको कुखुराले खाने दानामा चाहिँ 2.5%देखि 3% औसत 3% क्याल्सियम हुनुपर्छ। हो, त्यहीँ लेखेको छ, अघि हामीले अगाडि पढेको होइन। अन्डा पार्दै गरेको कुखुराको दाना खाने दानामा चाहिँ 2.5%देखि 3.5%। यदि हाम्रो क्वेसन कस्तो आउँछ भन्दाखेरि अन्डा पार्दै गरेको कुखुरामा कति प्रतिशत क्याल्सियम हुनुपर्छ भन्यो भने जस्तै कस्तो आउँछ 2.5देखि 3.5, 3.5देखि 4.5, अब 3 देखि 4 यस्तो आयो भने 2.5 देखि 3 लाउने, अनि 2 3 4 5 आयो भने चाहिँ कति लाउने त हामीले 3 लगाउने है, 3 लगाउने यसरी। वयस्क अवस्थाको अन्डा पार्ने लेयर्स कुखुराले चाहिँ के गर्छ त भन्दाखेरि एक दिनमा करिब चाहिँ 110 ग्राम चाहिँ दाना खान्छ। अब वयस्क कुखुराले चाहिँ एक दिनमा चाहिँ 110 ग्राम दाना खान्छ। लेयर्स कुखुराको खोरमा सापेक्षिक आर्द्रता कति हुन्छ त 60 देखि 80% हुन्छ। 60 देखि 80% वयस्क कुखुराको खोरको सापेक्षिक आर्द्रता हो है यो। यो के हो त भन्दाखेरि खोरको सापेक्षिक आर्द्रता हो। कति छ त भन्दाखेरि 60 देखि 80% छ। यो बुझ्नुपर्छ है, सबैजनाले बुझ्नु पर्यो यो। लेयर्स कुखुराको खोरको सापेक्षिक आर्द्रता कति छ त भन्दाखेरि 60 देखि 80% हुनुपर्छ। 60 देखि 80% भन्दा बढी हुनु हुँदैन। कुखुरामा करिब 16 देखि 17 हप्ता पुगेपछि मात्रै लेयर्स केजमा सार्नुपर्छ वा उक्त खोरमा चाहिँ गुड दिनुपर्छ। अन्डा पार्न 18 हप्ता त अन्डा पार्न सुरु गर्छ नि त, त्यो अनुसारले चाहिँ कि त केजमा राख्नु पर्यो कि त त्यहीँ गुड राखिदिनु पर्यो होइन। अन्डा पार्न कि त केज राख्नु पर्यो कि त के गर्नु पर्यो, गुड राखिदिनु पर्यो। कति त भन्दा 16 देखि 17 हप्तामा। लेयर्स कुखुराले करिब 18 देखि 20 हप्तामा चाहिँ अन्डा पार्न सुरु गर्छ। 18 हप्तापछि के गर्नु त अन्डा पार्न सुरु गर्छ। लेयर्स कुखुराले 72 देखि 80 हप्तासम्म चाहिँ अन्डा पार्न दिन्छ, राम्रो अन्डा दिन्छ होइन। 72 देखि 80 हप्तासम्म चाहिँ यसले राम्रो अन्डा दिन्छ, पालन गर्न सकिन्छ। 80 हप्ताको अवधिसम्म एकवटा कुखुराले करिब 48 केजी दाना खान्छ। एकवटा 48 केजी दाना 80 हप्तासम्म चाहिँ एउटा कुखुराले कति खान्छ त 48 केजी दाना खान्छ। 80 हप्ताको उमेरसम्म चाहिँ एउटा कुखुराले चाहिँ 310 देखि 340 वटा अन्डा पार्छ। 348 केजी 80 हप्तासम्म 48 केजी दाना खान्छ र अन्डा कति पार्छ त 310 देखि 340 वटा अन्डा पार्दछ। 310 देखि कति त 340 वटा, 310 देखि 340 वटा अन्डा पार्छ। प्रति दर्जन अन्डा उत्पादन गर्न चाहिँ करिब चाहिँ 1.35 केजी दाना खपत हुनुपर्छ। प्रति केजी अन्डा उत्पादन करिब 2.1 केजी दाना खपत हुनुपर्छ। एकवटा कुखुराले 80 हप्तासम्म 20 केजी अन्डा उत्पादन गर्छ। कति त 80 हप्तासम्म चाहिँ एउटा कुखुराले 80 हप्तासम्म 20 केजी चाहिँ दाना, 20 केजी चाहिँ अन्डा उत्पादन गर्छ। अन्डाको औसत तौल चाहिँ 58 देखि 60 ग्राम हो। खास भनेको 58 ग्राम हो, 58 देखि 60 भनेको, तर हामीले सही एन्सर चाहिँ 58। अन्डा पार्नको लागि 5 देखि 8 वटा लेयर्स कुखुरा बराबर एउटा गुण राख्नुपर्छ। 5 देखि 8 एउटा गुण राख्ने, गुण सामान्य भुइँबाट करिब 1 देखि 2 फिटको उचाइमा राख्नुपर्छ। 1 देखि 2 फिटको दैनिक 3 पटक अन्डा सङ्कलन गर्न उपयुक्त हुन्छ। हो, यो चाहिँ के भन्दा अन्डा सङ्कलन हामीले अन्डा दिनमा हामीले कति पटक अन्डा सङ्कलन गर्छौँ भन्दाखेरि 3 पटक अन्डा सङ्कलन गर्छौँ। 3 पटक अन्डा सङ्कलन गर्छौँ। गुण सामान्यतया भुइँबाट 1 देखि 2 फिट उचाइमा राख्छौँ होइन। 5 देखि 8 वटा लेयर्स कुखुरा बराबर एकवटा गुण राख्छौँ होइन। सामान्य गुण चाहिँ 1 देखि 2 फिट उचाइमा राख्छौँ। दैनिक 3 पटक अन्डा सङ्कलन गर्छौँ। कति त दैनिक 3 पटक अन्डा सङ्कलन गर्ने, करिब 1 देखि 2 फिटको उचाइमा गुण राख्ने अनि 5 देखि 8वटा कुखुरा बराबर चाहिँ एउटा गुण राख्ने होइन। अन्डाको औसत तौल चाहिँ 58 देखि 60 ग्रामको हुन्छ, तर अन्डाको भनेको 58 ग्राम हुन्छ। एउटा कुखुरा चाहिँ 80 हप्तासम्म चाहिँ 20 केजी अन्डा पार्छ। 20 केजी 80 हप्तासम्म 20 केजी अन्डा पार्छ। प्रति केजी अन्डा उत्पादन गर्न करिब चाहिँ 2.1 केजी दाना खपत हुनुपर्छ। 1 केजी अन्डा उत्पादन गर्न चाहिँ के भन्छ 2.1 केजी दाना खपत भएको हुनुपर्छ। प्रति दर्जन अन्डा उत्पादन गर्न चाहिँ 1.35 केजी दाना उत्पादन भएको हुनुपर्छ। यो सक्यो कुखुरा व्यवसाय, कुखुरा पालनको सक्यो। अब व्यावसायिक पन्छी पालन विधिमा खोप अथवा भ्याक्सिनेसन छ, यो हामी भोलि पढ्छौँ। आज मलाई अलिकति सन्चो पनि छैन, त्यसैले हामी यो अब खोप व्यवस्थापनको लागि भोलि पढ्छौँ हामी है। आज खोरको व्यवस्थापन, कुखुरा पालन योहरू पढ्यौँ, यो हेर्नु होला सबैजनाले है त। धन्यवाद। ल।